गर्ने समय होइन। एउटा सानो लापरवाहीले हामी महामारीको रूपमा जान सक्छौँ। हामी सबै महामारी फैलिएर हामी सबै त्यसको पीडा हुन सक्छ हामीलाई। त्यसकारण भिडभाड नगरिदिनुहोस्। यो भिडभाड गर्ने समय होइन, झमेलामा आउने समय होइन। सरकारको निर्णय मानिदिनुहोस्। दुई दिनमै केही न केही निर्णय आउँछ। तपाईँको लागि पसल कुन बेला खोल्ने, कसरी खोल्ने भन्ने कुरा मोडालिटी तयार हुँदैछ। तपाईँहरूकै व्यवसायहरू, तपाईँहरू जस्तै व्यवसायको प्रतिनिधित्व गर्ने विज्ञहरूको छलफल हुँदैछ। किनभने यो भनेको न्यु रोडको व्यवसाय मात्रै होइन, न्यु रोडको व्यवसाय मात्रै होइन, नेपालभरिको व्यवसायलाई कसरी खोल्ने भन्ने विषयमा सरकार चिन्तित छ, राज्य चिन्तित छ। विज्ञहरूको छलफल हुँदैछ। त्यसकारण भिडभाड गर्ने, झमेलामा नआउने, साथीभाइ भेट्ने, पसल खोल्ने काम नगरिदिनुहोस् प्लिज। तपाईँलाई मेरो हार्दिक अनुरोध, तपाईँले मानिदिनुहोस्, दुई दिन बाटो हेरिदिनुहोस्। किनभने पढिरहेछ, सामान बढिरहेछ, पानी सामान बढिरहेछ, सामान आउन सक्छ।
एक दुईजना पत्रकार बोलाउने कि है, अलि न्युज हुन्छ नि यार, पत्रकार एक दुईजना बोलाउनु कि है, न्युज हुन्छ नि अलिअलि त्यो गर्नु पर्यो।
विस्फोट गर्नुपर्ने हुन्छ, तपाईँको पसल समाधान गर्नुपर्ने हुन्छ, हामीलाई पनि थाहा छ, तपाईँको समस्या थाहा छ। तपाईँ दुई दिन बाटो हेरिदिनुहोस् प्लिज। बाटो होइन, अनावश्यक रूपमा भिडभाड नगरिदिनुहोस्। हामीले गर्नुपर्ने तपाईँहरूको पीडा पुगेका छौँ। तपाईँहरूको समस्या, तपाईँहरूको पीडा हामीले पुगेका छौँ सम्बन्धित निकायमा। तपाईँहरू दुई दिन बाटो हेरिदिनुहोस्, धैर्य गरिदिनुहोस्। यो धैर्य गर्ने समय हो, यो प्रतीक्षा गर्ने समय हो। अनुशासित भइदिनुहोस् प्लिज। यो एउटा व्यक्तिको व्यापारको कुरा होइन, एउटा व्यक्तिको व्यापारको कुरा होइन, यहाँ लाखौँ करोडौँ व्यापारीको कुरा हो। त्यसकारण सबै पीडामा हुनुहुन्छ, केही दिनसम्म धैर्य गरिदिनुहोस् प्लिज। तपाईँहरूको लागि केही न केही राम्रै निर्णय आउँछ। कुन व्यवसायलाई कसरी खोल्ने, कुन खोल्ने भन्ने कुरा निर्णय हुँदैछ। तपाईँहरूको व्यवसायहरू, तपाईँहरूको विज्ञहरू, तपाईँहरूको बिजनेस व्यापार गर्ने विज्ञहरूको तर्फबाट छलफलबाट निर्णय पक्कै पनि आउँछ। त्यसकारण नआत्तिनुहोस्, लापरवाही नगरिदिनुहोस्, जताभावी नगरिदिनुहोस्। हामी एउटा सिस्टममा बसेका छौँ, राज्यमा बसेका छौँ, हामी एउटा कुनै एउटा संरचनामा बसेका छौँ। त्यसकारण केही दिन हामीलाई अनुशासित भइदिनु प्लिज। यो कुनै व्यक्तिको लागि होइन, कुनै एउटा व्यापारको लागि होइन, हजारौँ व्यापारीहरूको लागि, लाखौँ व्यापारीको लागि हो यो। त्यसकारण केही दिन हामी दुई दिन मात्रै वेट गर्छौँ, त्यतिखेर निर्णय आउँछ, प्लिज आउँछ। होइन, आउनु
के न्युरोडको
खोल्ने कसरी खोल्ने भन्ने विषयमा एउटा निर्देशिका आउला, एउटा कोड अफ कन्डक्ट आउला। कोड अफ कन्डक्ट पालना गर्ने भन्ने कुरा निर्णय आउँछ। तपाईँ केहीसम्म बाटो हेरिदिनुहोस्। यो भनेको धैर्य गर्ने समय हो। किनभने नेपाल मात्रै यत्रो छैन, नेपाल मात्रै होइन, विश्वभरि फैलिएको छ। प्रत्येक दिन बिरामी मान्छेको मृत्यु भएको छ, दिनका दिन मान्छेहरू सङ्क्रमित भएका छन्। त्यसकारण यो समय तपाईँ दुई दिन वेट गरिदिनुहोस्। तपाईँहरूको लागि केही न केही निर्णय आउँछ। तपाईँहरूको यहाँ लहर आएको कुरा होइन, हामी मात्रै लहर आएको होइन, माध्यमको अवस्था छ यहाँ, हामी सबै बाध्यतामा छौँ। त्यसकारण केही दिन, केही समय वेट गरिदिनुहोस्। तपाईँको लागि केही न केही निर्णय हुन्छ। हामी 74 दिनका भोके बसेका छौँ भने, 74 दिन हामी भोके बसेका छौँ भने अब 2 दिन हामी भोके बस्न सक्छौँ। यो हामीमा धैर्यता छ, यो हामीमा अनुशासन छ, यो हामीमा पेसेन्स छ। त्यसकारण प्लिज भिडभाड नगरिदिनुहोस्, ग्रुपमा नबसिदिनुहोस्, डिस्टेन्स राखिदिनुहोस्, प्लिज डिस्टेन्स राखिदिनुहोस्। आफ्नो आफ्नो ठाउँमा गइदिनुहोस्, सबै आफ्नो आफ्नो ठाउँमा गइदिनुहोस् प्लिज। यहाँ नआउनुहोस् प्लिज, यहाँ नबसिदिनुहोस्, मास्क लगाउनुहोस्, मास्क लगाएर आफ्नो आफ्नो ठाउँमा गइदिनु त। यहाँ नबस्नु प्लिज, सरहरू गइदिनु त, गइदिनु। यहाँ नबस्नु सरहरू, नबस्नु यहाँ, ग्रुपमा नबस्नु त सरहरू, प्लिज प्लिज प्लिज। मेरो हजुरलाई हार्दिक अनुरोध, यहाँ नबस्नु त, यहाँ नबस्नु सरहरू, गइदिनु प्लिज प्लिज, गइदिनु त, गइदिनु त। यहाँ भिडभाड नगर्नु, भिडभाड गर्ने समय होइन यो।
तपाईँहरू त्यो भिड नगर्नु, जानु जानु, तपाईँहरू कता जानु पर्ने जानु, भिड नगर्नु, हामी जान्छौँ, तपाईँहरू जानु, यो खाली गरिदिनु न, खाली गरिदिनु।
आफ्नो बाटो गइदियो सर,